दुईटा पद सर र पढ्छौँ अनि म एउटा नाटक देखाउँछु त्यसपछि।
Boom, bam, bop, bada bop, boom, pow.
खाराबा स्यान्दे रेबेले खाराबा बाबा स्यान्दारा ला बारा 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 बा।
हेलो साथीहरू, धमलाजीलाई च्यानलमा इन्टरभ्यू लिन आइदिनु पर्यो भनेर सोद्धा के भन्नुहुन्छ होला?
ल नि त हुन्छ हुन्छ ओके, मलाई नि रमाइलो हो। अब मलाई त सबै रमाइलो गर्नु छ, सबैसँग लिनु दिने भन्ने कुरा त्यस्तै हो होइन। अब मलाई नि टाइम पास हुन्छ, बुढा मान्छे के भन्दा होइन, अब यङ यङ आउँछ भने त ठिक छ।
तर धमलाजीको पावर बबाल छ। जनता जान्न चाहन्छ भनेर आफ्ना मनका कुरा सबै सोध्नुहुन्छ र भन्नुहुन्छ पनि। नपत्याए हेर्नुहोस्।
के कारणले तपाईँलाई पल्सा मनपर्छ?
किनभने मैले उहाँलाई उहाँको एक्टिङ त भइ नै हालेन।
राम्रो अभिनय गर्न सक्ने नायक हो र पल्सा?
हो, यही धमलाजीले आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठको अन्तर्वार्ता लिनुभयो। इन्टरभ्यू यस्तो गजबको थियो कि अब दोस्रो अन्तर्वार्ता भयो भने पक्कै डिभोर्स गरेर छोड्नुहुन्छ होला। नपत्ता हेर्नुहोस्।
तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो?
थियो।
कति वर्ष रह्यो?
अलमोस्ट 2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो?
सँगै होइन, सँगै त बसेन हामीहरू। ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन हुन्छ त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन।
तर धमलाजीलाई मात्रै दोष दिएर भएन, यसमा त झुटो नबोल्ने नायिका आँचल शर्माजीलाई पनि दोष दिन सकिन्छ। उहाँले दुईतर्फी कुरा गरेर सबैलाई झुकाउनु भएको छ।
म कहिले झुट बोल्दिनँ।
ह्यान्डसमसँगै नै बिहे हुन्छ त थाहा थियो।
ह्यान्डसम रे, अझ सलमान खान जस्तो पनि देखिन्छ रे।
उता हेर पूर्णिमाको जुन जस्तो, यता हेर औँसीको मुन जस्तो, उता हेर सूर्यमुखी फुल जस्तो, यता हेर साला भत्केको पुल जस्तो।
यो माया भविष्यमा गएर विवाहमा परिणत हुन सक्छ सक्दैन आँचलजी?
किन नहुने, हुन्छ, अफकोर्स हुन्छ।
त्योभन्दा पहिला तपाईँको कोही केटासँग माया प्रेम थियो? भन्नुहोस् है, फेरि नढाँटिकन भन्नुहोस्।
थिएन।
म कहिले झुट बोल्दिनँ।
अनि पलजीलाई छोडेर किन उदीप श्रेष्ठसँग बिहा गर्नुभएको त नि? यो कुरा त जनता पनि जान्न चाहन्छ।
This is business.
This is my sweat.
I know, but I did business.
Shut up! Shut up!
This is business.
Hey.
I invested the money.
Stop talking! I will kill you.
Sorry. Sorry, sir.
Hey, Dada. Why?
Business.
ए त्यसैले हो त। अनि साँच्चै प्रेम गर्नुहुन्थ्यो कि नै?
पल्सासँग प्रेम गर्छु त मैले, प्रेम भनेको अर्थात् माया होइन, माया त म गर्छु उहाँलाई।
आजबाट हजुर मेरो हो। हामी कहिले बिहे गर्ने? मलाई भोलिसम्म भन्नुहोस् है।
यस्तो सोद्धा पनि अर्कैसँग विवाह गरेर निम्ता दिने?
मैले त बिहेमा नि न्यौता दिएकै हो। मैले
विवाहमा तपाईँले निम्ता दिनुभयो?
अभियसली कार्डै पठाएको छु मैले उहाँको पुरै फ्यामिली।
तर उहाँले त थाहा पाइन, मलाई थाहा छैन आँचल शर्माको विवाह भनेर भन्नुभयो।
त्यसैले केटाहरू लभ सबको कुरामा छोड, भाइरल बाबा जस्तै चिलमा बस क्या तिमीहरू।
तुमने कभी किसी से प्यार किया? कभी किसी को दिल दिया?
नगर्नुपर्ने, पस्तायो, लाइफ ड्यामेज हो। र यति भन्दै आजको भिडियो समाप्त भएको छ। अन्त्यमा यो भन्न चाहन्छु कि कसैलाई यत्तिकै जज नगर्नु होला। आँचल शर्माजी राम्रो हुनुहुन्छ, उहाँको पुरै अन्तर्वार्ता हेर्नुहोस्। उहाँले पहिले कहिले नै पल शाहलाई मन पराएको छु भन्नुभएको छैन। किन हामीले आँचल शर्माजीलाई मात्र किन दोष दिने हो? पल शाहजी पनि दोषी हुन सक्नुहुन्छ। अनि उदीप श्रेष्ठजी ह्यान्डसम पनि हुनुहुन्छ है। अनि अझै एउटा कुरा,
यस्ता समस्या अझै आउनेवाला छ।
त्यही समस्यासँग जुझ्न च्यानललाई सब्सक्राइब गरिदिनु होला।